सारा खबर हेरेर पढ्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा आज हामी यो पशुपति विकास क्षेत्रमा हामी आइपुगेका छौँ। महिलाहरूको महान चाड हरितालिका तीजको यो विशेष कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ र आज हामीले पशुपति विकास क्षेत्रले व्यवस्थापन गरेको जुन यो सुरक्षात्मक हिसाबले उहाँहरूलाई कतिको कठिनाइ भएको छ, कतिको सहज भएको छ, हामी त्यो बुझ्न लागि आएका छौँ। र जहाँ उहाँहरू आज दिनभरि उहाँहरू व्रत बसेर भगवान् शिवलाई पूजा गर्नको लागि यहाँ आउनुभएको छ। आफ्नो श्रीमानको आयु वृद्धि होस्, आफ्नो श्रीमानको चाहिँ स्वास्थ्य लाभ होस् भनेर उहाँहरू आज भगवान् शिवलाई दर्शन गर्नको लागि आएको छ। आज हामी त्यसैको रिपोर्टिङको लागि हामी यो पशुपति विकास क्षेत्रमा आएका छौँ। क्यामेरामा विकास बाबु श्रेष्ठ र रविन्द्र कुमार श्रेष्ठ र म मिलन कुमार लामा पनि यहाँ उपस्थित भएर हामी रिपोर्टिङको क्रममा यहाँहरूको माझमा हामी रिपोर्टिङ गरिरहेका छौँ। धन्यवाद।
लायन्स क्लबको एउटा मोटो नै we serve भन्ने छ। We serve भन्ने नारालाई नै हामीले चाहिँ आत्मसात गर्दै एउटा चाहिँ आज हरितालिका तीजको पावन अवसरमा चाहिँ यहाँ व्रतालु महिलाहरूलाई चाहिँ यस्तो यो प्रचण्ड गर्मीमा केही चाहिँ सानो सेवा गरौँ भनेर हामीले चाहिँ पिउने पानी वितरण कार्यक्रम आज हामीले आयोजना गरेका हौँ। आज लगभग हामीले चाहिँ आजको हाम्रो चाहिँ लक्ष्य भनेको 300 जार हामीले पानी वितरण गर्ने हाम्रो लक्ष्य छ। बेलुकासम्म हामी राख्छौँ। अहिले चाहिँ लगभग 80-90 जार चाहिँ सकिसकेको अवस्था छ। हामीले वितरण यसरी निरन्तर वितरण गरिरहेछौँ, वितरण गर्दैछौँ। हामी चाहिँ आत्मा साक्षी राखी मन वचन र कर्मले सेवा गरौँ भन्ने भाव लिएर हामीले चाहिँ लायन्स क्लबको एउटा मोटो नै थियो। अन्तर्राष्ट्रिय यो सङ्गठन हो, यो चाहिँ संसारभरि नै यो चाहिँ एउटा सेवा भावले ओतप्रोत भएर चाहिँ संसारभरि नै गठित संस्था हो। यसले चाहिँ कुनै पनि कुनै चिज आउँछ भनेर गर्ने नै हामी चाहिँ स्वयं आफै सेल्फ चाहिँ इनर्जाइज भएर चाहिँ सामाजिक सेवामा चाहिँ हामी आफूले आफूलाई चाहिँ होमिने एउटा चाहिँ यो संस्था हो।
लाइनमा कति घन्टा बस्नुभयो?
लाइनमा हामी अहिलेसम्म भन्नुपर्दा भाइ 1.5 घन्टा जस्तो।
1.5 घन्टा भनेपछि कतिको असहज छ तपाईँलाई?
होइन, यसपालि त सजिलो, पोहोरको भन्दा धेरै सजिलो,
पोहोरको भन्दा धेरै सजिलो भनेपछि यो लाइन बसाइको आधारमा चाहिँ शिवजीलाई दर्शन गर्न सजिलो हुँदैछ।
एकदमै सजिलो।
शिवजीसँग चाहिँ के माग्नु?
शिवजीसँग चाहिँ हाम्रो श्रीमानको चाहिँ आयु काम होस्, दीर्घायुको कामना हामी गर्दछौँ।
भित्री आत्माले
भित्री आत्माले, भित्री आत्माले।
कतिको सहजता भएको छ?
यसपालि तपाईँको हिसाबले नै कम्फोर्टेबल, एकदम कम्फोर्टेबल छ।
तपाईँहरू कुन ठाउँबाट?
हामी गाइड।
त्यहाँबाट। तपाईँहरू कतिजनाको टिम हुनुहुन्छ तपाईँहरूको?
35 जना।
अहिलेसम्म त्यस्तो खालको कुनै समस्याहरू आएको छ कि छैन यो लाइन व्यवस्थापन?
छैन, त्यो हुँदैन। हामी किनभने हामी यहीँ छ अफिस हाम्रो, यही अगाडि हो।
यो व्रत बसेका महिलाहरू बेहोस हुने अथवा बिरामी हुने त्यो खालको
त्यस्तो अहिलेसम्म आएको छैन। पशुपतिनाथमा योपालि चाहिँ एकदम राम्रो सिस्टम भएको छ।
कमै आएको छ, फाटाफुटा।
जुन मन्त्रालयले चाहिँ पशुपतिनाथको विशेष पूजा यो पालि चाहिँ पर्वमा रोकेको छ, त्यो कारणले गर्दा चारै गेटबाट चाहिँ दर्शनार्थीहरूले आरामसँग दर्शन गर्न पाउनु भएको छ। सहज वातावरण छ योपालि, सजिलोसँग
सजिलैसँग उहाँले गर्न सक्नु।
एकदम
यस्तो चाहिँ।
अन्दाजी तपाईँहरूको भनाइअनुसार अन्दाजी उहाँले कति घन्टा जति चाहिँ लाइन बस्नु पर्छ?
लगभग म्याक्सिमम् तपाईँको 3.5 घन्टा, 3.5 घन्टा, त्यहाँभन्दा
3 घन्टाभित्रमा उहाँले दर्शन गर्न पाउनुहुन्छ होइन?
यसपालिको धेरै धेरै सहज छ
धेरै राम्रो छ।
एकदम राम्रो छ पहिलाको हेरिकन। जस्तो अहिले बाबुले भने
होइन, पहिलाको अवस्था चाहिँ के थियो, यसपालि चाहिँ के छ तपाईँको?
यसपालि सबैले भनिराखेको छ कि हामीले एकदम राम्रोसँग सजिलो दर्शन गरेर पायौँ छोटो समयमा, हामीलाई कुनै अप्ठ्यारो
गाउँको साउन्ड
त्यो फरक चाहिँ के होला त? पोहोर चाहिँ अलिकति गाह्रो
होइन। फरक त पोहोर त्यही हो, अहिले उसले भन्नुभयो नि पोहोर अब रसिदहरू पूजा हेरेको धेरै हुन्छ, यताउति पास हुन्छ, त्यो पासले गर्दाखेरि स्पेसल पासको मान्छेलाई प्रायोरिटी दिएको हुन्छ।
यो प्रब्लम यो छ।
भनेपछि यसपालि चाहिँ पासको व्यवस्था गरेको छैन भनेपछि कुनै कोही मान्छे ठुलो सबैले समान व्यवहारमा इक्वल।
यसपालि चाहिँ पास छैन।
तपाईँहरू आज बुद्धिस्ट भएर आउनुभएको कि हिन्दू भएर आउनुभएको?
हामी बुद्धिस्टै हो खासै।
ए बुद्धिस्ट भए तापनि आज पशुपतिको दर्शन गर्नको लागि आउनुभएको?
इन्ट्रेस्ट लाग्छ, रमाइलो लाग्छ।
रातो साडी लाएर आउनुभएको छ। के यो तिजको गीतमा नाच्नुहुन्छ?
तीजको गीतमा नाच्नुपर्ने अब एकछिनपछि।
नाम भन्न मिल्छ?
मेरो अन्जु लामा हो।
अन्जु लामा। तपाईँको?
सन्जु लामा।
सन्जु लामा। तपाईँहरू दुवैजना बनेपाबाट आउनुभएको। बनेपादेखि यहाँ लाइनमा कति घन्टा बस्नुभयो?
लाइनमा बसेको छैन, भर्खर मात्र आइपुग्यो।
ए भर्खर मात्र आउनुभएको। ए भनेपछि आज के शिवजीलाई के माग्नुहुन्छ त?
शिवजीलाई त्यस्तै खुसी हुनु भनेर।
कसको होला? ए पढाइको लागि पो आउनुभएको श्रीमान?
पढाइको लागि।
ए
म भर्खर
भनेपछि श्रीमानको आयु माग्न आउनुभएको त होइन नि? व्रत बसेको छ कि छैन?
आज त व्रतै बसेको हो।
ए व्रतै बसेर आउनुभयो, तर त्यो व्रत चाहिँ पढाइको लागि बस्नुभएको। ए अब कति समय बस्नुहुन्छ यहाँ तपाईँहरू?
अब लाइनमा अब कति समयसम्म हुन्छ?
ए हुन्छ ल, हस् धन्यवाद है। कति घन्टामा तपाईँले दर्शन गर्न पाउनु? आधी घन्टा लाइन लाग्यो, आधी घन्टामै पाउनु भनेपछि यसपालि धेरै सजिलो भएको रहेछ होइन? तपाईँ व्रत बसेको महिलाहरूलाई खासै गाह्रो भएन है। अनि भगवान् शिवलाई चाहिँ के माग्नुभयो त?
शिवलाई त सधैँ जे माग्छौँ त्यही मागिरहने।
पोहोर के माग्नु भएको थियो, यसपालि के माग्नुभयो त?
सधैँ एउटै माग्छौँ।
त्यो माग्न भन्न नमिल्ने हो। ए भनेपछि मनभित्रै राख्नुभएको। हुन्छ ल, हस् त धन्यवाद।
खोजखबर कक्षको अनुरोध। कृपया मन्दिर दर्शन गर्न आउने सम्पूर्ण श्रद्धालु भक्तजनहरू लाइनमा बसी दर्शन गरिदिनु हुन अनुरोध छ। भगवान श्री पशुपतिनाथको दर्शन।
रामेटीदेखि आउनुभएकी फुलकुमारी नेपालीज्यू, रामेटीदेखि आउनुभएकी फुलकुमारी नेपालीज्यू, तपाईँको आमा पार्वती नेपाली तपाईँको प्रतीक्षामा बसिरहनु भएको हुँदा।
गोत्राय ब्राह्मणाय दान।